आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामी यो कार्यक्रममा कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउने गर्दछौँ, सँगसँगै समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। हामी सार्वजनिक सेवा प्रसारणमा पनि छौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले डाक्टर बाबुराम पोखरेल, प्रमुख विशेषज्ञ स्नायु रोग, उहाँ मेडिसिटी हस्पिटलमा कार्यरत हुनुहुन्छ। खास गरी आज हामीले ज्येष्ठ नागरिकहरूलाई पर्ने समस्या, ज्येष्ठ नागरिक लगायत अरूलाई पनि त्यो समस्या त पर्छ, खास गरी बिर्सने समस्या, यो एउटा रोग त होइन, एउटा लक्षण हो। यसको बारेमा डिटेलली हामी उहाँसँग कुराकानी गर्नेछौँ। वास्तवमा बिर्सिने लक्षणमा के के रोगहरू पर्न सक्छन् अथवा यसको ट्रिटमेन्ट के के हुनसक्छ र यसको प्रिभेन्सन मेथडहरू के के हुनसक्छ, हामी यिनै विविध विषयमा कुराकानी गर्नेछौँ। किनभने ज्येष्ठ नागरिक लगायत अरू व्यक्तिहरूलाई यो समस्या संसारमै बढ्दो रूपमा छ। यसको कारक तत्त्वहरू के के हुनसक्छ त, हामी निरूपण कसरी गर्न सक्छौँ लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, नमस्कार हजुर, धन्यवाद।
अहिले मैले भूमिका बाँधिहालेँ।
हजुर
यो बिर्सने लक्षणको विषयमा हामीले कुराकानी गर्दाखेरि एकदम यो आजभोलि हेर्दाखेरि चाहिँ हामी जसलाई पनि यो समस्याहरू परेको जस्तो लाग्छ एक प्रकारले हेर्दाखेरि, ज्येष्ठ नागरिकलाई मात्रै होइन।
हजुर हजुर हजुर
किनभने ए ला मैले अलिकति यो बिर्सेछु क्या हो, ए अलिकति म यो कन्फ्युज भएछु क्या भन्ने शब्द चाहिँ बच्चादेखि प्रौढसम्म चाहिँ यो स्थिति आइरहेको छ होइन।
हजुर हजुर हजुर
यसलाई अलिकति चाहिँ बृहत रूपमा अलिकति छोटकरीमा कुराकानी गर्दाखेरि संसारभर यसको स्थिति के छ, छोटकरीमा भन्नुपर्दाखेरि नेपालमा यसको स्थिति के छ। अब हामीले यसलाई अल्जाइमरको रूपमा पनि लिन्छौँ होइन, अरू टर्महरू पनि छन्, यसलाई अलिकति छोटकरीमा विस्तृत रूपमा अलिकति बताइदिनु न।
हजुर। अब बिर्सने समस्या चाहिँ एउटा लक्षणको रूपमा हामीले भनौँ यसलाई। बिर्सने चाहिँ एउटा लक्षण हो। बिर्सनेभित्र धेरै किसिमका रोगहरू हुन सक्छन्। त्यो बिर्सने लक्षण लिएर आउने रोगहरू के के हो भनेर पहिचान हुन आवश्यक छ। स्मरण शक्ति हामीलाई ठ्याक्क चाहिएको बेलामा पहिला स्टोर भएर बस्नु पर्यो, अनि त्यो स्टोर फेरि हामीलाई चाहिएको बेलामा ठ्याक्क आउनु पर्यो। सो एउटा कन्सिक्वेन्सेस चाहिँ पहिला चाहिँ हजुरसँग रजिस्ट्रेसन हुनु पर्यो, त्यसपछि स्टोर हुनु पर्यो, त्यसपछि रिकल गर्नु पर्यो। यो तिनवटा पद्धति छन् नि त होइन मेमोरीका, सम्झना शक्तिका। सो यो सम्झना शक्ति चाहिँ यसरी तपाईँसँग कुनै चिज तपाईँले देख्नुभयो, कुनै चिज स्पर्श गर्नुभयो, कुनै चिज सुन्नुभयो, यो तिनवटाको मिश्रणले गर्दाखेरि तपाईँको ब्रेनको सर्टेन कोषहरूमा गएर त्यो सम्झनाको रूपमा रहन्छ र जहिले आवश्यक पर्नुभयो ठ्याक्क त्यसलाई रिकल गर्नुभयो भने त्यो सम्झना ठ्याक्क आउनु पर्यो र हजुरले त्यसको आकृति, प्रकृति, त्यसको बनोट, त्यसको स्ट्रक्चर सबै चिज अनुभूति हुने गरी प्रस्तुत गर्नु पर्यो। सो यस्तो खालको एउटा रिहर्सल जुन ब्रेनले गर्छ, त्यो रिहर्सल ब्रेनले गरेर जुन प्रस्तुति दिन्छ त्यसलाई हामीले चाहिँ सम्झना शक्ति अथवा मेमोरीको रूपमा लिन्छौँ। सो मेमोरी डिस्टर्बेन्स हुने कुराहरूमा चाहिँ कतिपय प्राइमरी सम्झना शक्ति नै ह्रास हुने खालको बिमारीहरू हुन्छ सुरुमै, कतिपय चाहिँ सेकेन्डरी अरू डिजिजहरूसँग चाहिँ सम्झना शक्ति ह्रास हुन्छ, कतिपय सम्झना शक्ति ह्रास भएका बिमारीहरूलाई चाहिँ उपचार सही गरियो भने फेरि करेक्सन पनि हुनसक्छ।
सुरुमै।
सो हामीले यस्तो सम्झना शक्तिको जुन स्मरण शक्तिमा जुन प्रब्लम आउँछ त्यसलाई तिनवटा क्याटेगोरीमा डिभाइड गर्यो भने हामीले पेसेन्ट एनालाइसिसलाई असाध्यै बेटर हुन्छ। एउटा चाहिँ सम्झन बिर्सिने खालकै बिमारी लाग्दै जाने, अर्को चाहिँ कुनै डिजिजसँग एसोसिएटेड भएर सम्झना शक्ति ह्रास आउने, र थर्ड क्याटेगोरीको डिजिज मैले जुन भने जसलाई चाहिँ हामीले उपयुक्त उपचार गऱ्यो भने रिभर्स गर्न सकेँ। सो हामीले स्मरण शक्ति कम भएको व्यक्तिलाई तिनवटा एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यो पेसेन्टको सही एनालाइसिस हुन्छ जस्तो लाग्छ। तपाईँले अघि एकदम गौण क्वेसन मलाई सोधिसक्नुभयो, विश्वको तथ्याङ्क हेर्दाखेरि यो कस्तो अवस्था छ भन्नुहुन्छ भने स्मरण शक्ति कम हुने र जसलाई हामीले अब नेपालीले बुझ्नलाई अल्जाइमर्स डिजिज भनेर धेरै बुझ्न गर्ने क्रममा चाहिँ 65% वर्षभन्दा माथि भएको व्यक्तिलाई करिब 5 देखि 8% व्यक्तिहरूलाई चाहिँ स्मरण शक्ति र डिमेन्सियाको कुनै न कुनै कम्पोनेन्टले छोएको हुन्छ। त्यसमा सबै चिज नहुन सक्छ, एउटा सानो चिज हुनसक्छ र अरू 4वटा 5वटा जुन कम्पोनेन्ट हुनसक्छ त्यो कम्पोनेन्ट नभएको भएर उहाँको एक्टिभिटिज अफ डेली लिभिङलाई केही फरक परेन। एक्चुअली हामीले यो स्मरण शक्ति कुरा गर्दै जाँदाखेरि हजुरको त्यो स्मरण शक्तिले जब एक्टिभिटिज अफ डेली लिभिङलाई ह्याम्पर गर्छ त्यति बेला नै हामीले यसलाई चाहिँ डिमेन्सियाको रूपमा दिन्छौँ। र डिमेन्सिया भनेको चाहिँ एउटा अम्ब्रेला टर्म हो। यसले चाहिँ यसलाई धेरै डिजिज क्याटेगोरी चाहिँ डिमेन्सियाभित्र पर्छ, जसको एउटा क्लासिकल इक्जाम्पल सबैले बुझ्ने र विश्वव्यापी रूपमा बढ्दै गएको जुन हामीलाई अवस्था सिर्जना गरेको छ त्यो चाहिँ अल्जाइमर्स डिजिज हो।
भनेपछि डिमेन्सिया र अल्जाइमरलाई हामीले हेर्ने हो भने चाहिँ यसको यो भित्र चाहिँ के के कम्पोनेन्टहरू हुन्छ?
हजुर, अब यस्तो छ, डिमेन्सिया भनेको चाहिँ एउटा मैले अघि नै भने एउटा छाता टर्म, बिग टर्म हो। डिमेन्सियाभित्र अल्जाइमर्स चाहिँ त्यसको वान अफ the unit हो। 65 वर्षभन्दा माथिको जसलाई मेमोरी डिस्टर्बेन्स भएको छ त्यसमा अल्जाइमर्स चाहिँ कमन छ। त्यो बाहेक अरू डिजिजहरू पनि हुन्छन्, त्यसलाई छुट्याउने अवस्था एकदमै इम्पोर्टेन्ट छ। कसैलाई यङ अवस्थामा पनि त डिमेन्सिया भएको छ नि, 40 वर्षको अवस्थामा डिमेन्सिया भएको पेसेन्टलाई त अल्जाइमर्स होइन होला नि त, त्यसलाई अर्को किसिमको डिमेन्सिया हो। जस्तो अल्जाइमर्स डिजिज तपाईँलाई मैले इक्जाम्पल दिएँ, त्यस्तो फ्रन्टोटेम्पोरल डिमेन्सिया भन्छौँ, अर्को चाहिँ डिमेन्सिया अफ लुई बडी भन्छौँ। यो चाहिँ यो प्राइमेरी जहाँ चाहिँ मेमोरी डिस्टर्बेन्स नै लिएर आउने खालको बिमारी हो। र यो सहित अब यिनीहरू चाहिँ प्राइमेरी होइन, तर अरू डिजिजहरूमा पनि डिमेन्सिया आउने खालको एउटा क्याटेगोरी अफ डिजिज हुन्छ। जस्तो तपाईँलाई इक्जाम्पल दिन्छु, पार्किन्सन्स डिजिजमा नै विथ सर्टेन टाइम पछि चाहिँ त्यसलाई फेरि डिमेन्सिया आउन सक्छ नि त। भनेपछि त हन्टिङटन्स डिजिज भन्ने अर्को एउटा हुन्छ जसलाई पनि डिमेन्सिया आउन सक्छ। सो यो चाहिँ डिजिज एसोसिएटेड डिमेन्सिया भन्नु पऱ्यो। अर्को डिजिज हुँदा हुँदै पनि डिमेन्सिया चाहिँ कम्पोनेन्ट भएर आउने खालको डिजिज पनि हुन्छ। So second category of disease भन्यौँ। मैले अघि जानकारी गराउन खोजेको र यो पब्लिकलाई सबैलाई आवश्यक के छ भने के के रिभर्सिबल गर्न सकिन्छ डिमेन्सिया, होइन हजुर? त्यसमा चाहिँ स्पेसल्ली हामीले चाहिँ सबड्युरल हेमाटोमा भन्छौँ, कसैको ब्लड एकतिरबाट कम्प्रेसन गरेर त्यहाँ ब्लिडिङ भएर चाहिँ 2-3 महिना अगाडि ठोकेको हुन्छ, बाआमा 65 इयर्स पछि त त्यति सम्झना शक्ति ह्रास हुँदा त्यो सम्झिँदैन, अनि त्यसलाई स्क्यान गर्दाखेरि हामीले कहिलेकाहीँ सबड्युरल हेमाटोमा देख्छौँ, त्यो चाहिँ रिभर्सिबल कज भयो। अर्को एउटा नर्मल प्रेसर हाइड्रोकेफालस भन्छौँ, एकदम reversible cause. Vitamin B12 deficiency पनि reversible cause of dementia. Hypothyroid, Addison's disease, Cushing's disease, यस्ता डिजिजहरू छन् जुन चाहिँ एसोसिएटेड डिजिज भनौँ न। सो एउटा चाहिँ प्राइमेरी डिजिज भयो, अर्को चाहिँ एसोसिएटेड डिजिजहरू जसको ट्रिटमेन्ट गरेर रिभर्स गर्न सक्यो भने डिमेन्सिया रिभर्स हुन्छ भनेर सोच्नुपर्ने अवस्था चाहिँ छ।
अब डिमेन्सिया र अल्जाइमरको विषयमा पनि हामी कुराकानी गरिरहेका छौँ र सँगसँगै चाहिँ नेपालको परिप्रेक्ष्यमा हामीले कुराकानी गर्ने हो भने चाहिँ ज्येष्ठ नागरिकलाई पनि अलिकति जोड्दाखेरि र अरूलाई पनि, अरू एजकोलाई पनि जोड्दाखेरि चाहिँ बिर्सने लक्षण पनि यसमा जोड्दाखेरि चाहिँ के छ स्थिति नेपालको परिप्रेक्ष्यमा हामीले कुराकानी गर्ने भने?
अब नेपालको हामीलाई एक्ज्याक्ट डाटा चाहिँ हामीसँग छैन, हामीले हजुरलाई डाटा कोट गर्नु चाहिँ एकदम गाह्रो हुन्छ यो अवस्थामा। तर हामीले जनरली चाहिँ 60 भनौँ 65 वर्षभन्दा माथिको पेसेन्टलाई काहीँ न काहीँ सम्झना शक्तिको ह्रास र त्यो सम्झना शक्तिको ह्राससहित अरू कुनै कम्पोनेन्ट छ भने मात्रै हामीले त्यसलाई डिमेन्सिया लोगो गर्नु पर्यो। त्यसलाई कसैलाई सम्झना शक्तिमा अलिकति ह्रास आउन साथ यो डिमेन्सिया हो भनेर सोच्नु चाहिँ भएन।
भएन।
There are other components जसलाई चाहिँ हामीले एनालाइसिस गर्दा, पेसेन्टसँग हिस्ट्री लिँदा, पेसेन्टको इक्जामिनेसन गर्दा जुन हामीले पत्ता लगाउँछौँ नि, कहिलेकाहीँ हामीलाई स्क्यानको आवश्यक पर्छ। त्यस्तो अवस्थामा मात्रै हामीले यसलाई चाहिँ डिमेन्सिया भनेर लोगो लाउँछौँ। नत्र युजली डिमेन्सिया भनेको चाहिँ एउटा कग्निटिभ फङ्सन्स छ टोटलिटीमा, त्यसलाई चाहिँ डिफिकल्टिज आउँछ। सो त्यो चाहिँ हामी लोगो लाउँदैनौँ।
त्यसो भने सम्झना शक्तिको कम हुने कारण अथवा कारक तत्त्वहरू चाहिँ के के रहने भयो त डाक्टर साहब?
अब सम्झना शक्ति कम हुने कारण चाहिँ सबभन्दा पहिलो त कन्सन्ट्रेसनै भन्छु म त। मान्छेले ध्यान दिएर पहिला सुन्नु पर्यो, त्यसपछि त्यसलाई रिहर्सल गरेर स्टोर गर्नु पर्यो, त्यसपछि रिकल गर्नु पर्यो।
स्टोर चाहिँ कसरी गर्ने?
होइन, स्टोर चाहिँ अब प्रोभाब्ली रिहर्सलले नै त्यसलाई स्टोर गर्न सकिन्छ होला। रिहर्सल गर्दै गयो भने त्यो स्टोरेज रूपमा चाहिँ परिणत हुन्छ होला। अनि त्यो स्टोरेज रूपमा परिणत भएपछि नै हजुरले त्यसलाई निकाल्न सक्नुभयो नि त।
भनेपछि भनौँ न फर इक्जाम्पल चाहिँ अब स्टडीकै कुरा गर्दाखेरि एकचोटि भएन भने दुईचोटि गर्ने, तिनचोटि गर्ने, चारचोटि गर्ने, होइन?
दुईचोटि पढ्नु, तिन गर्ने, चारचोटि गर्ने हो।
भएन भने पाँचचोटि नि गर्ने।
भनेपछि rehearsal is one of the part to make it more sustainable भयो नि त। पछिसम्मलाई आउने गरी त मजाले रिहर्सल गरेर, एक्सर्साइज गरेर, सम्झेर त्यसलाई एकदम मजाले राख्न सक्यो भने आवश्यक पर्दा ल्याउन सकियो। सो फर्स्ट स्टेप चाहिँ कन्सन्ट्रेसन दिएर ध्यान दिएर नै लिनु पर्यो। त्यसपछि
त्यसो भने डाक्टर साहब यो ब्रेनले स्टोर तपाईँले भनिराख्नु भएको छ नि जे चिजहरू अहिले कुनै व्यक्तिलाई चाहिँ एकचोटिलै त्यो माइन्डमा चाहिँ उसले चाहिँ स्टोर गर्न सक्छ भने कुनै व्यक्तिलाई धेरै पटक त्यसले चाहिँ रिहर्सल गर्नुपर्ने कारण चाहिँ के हुनसक्छ?
होइन, त्यसमा सबैभन्दा पहिलो कुरो त कन्सन्ट्रेसन कति दिएको छ भन्ने नै डिफ्रेन्ट हुनुपर्छ जस्तो लाग्छ।
त्यसमा नै डिफ्रेन्ट हुन्छ।
कन्सन्ट्रेसन कतिको कन्सन्ट्रेटेड रूपमा त्यो चिजहरूलाई ग्रहण गरेको छ त्यो अनुसारै चाहिँ रिया हुन्छ हो र ग्रहण गर्नलाई त्यो त एकदम इम्पोर्टेन्ट छ नि त, होइन?
उसले इन्ट्रेस्ट कति गर्यो त्यसलाई ग्रहण गर्नलाई, होइन?
सो यङमा चाहिँ कन्सन्ट्रेसनको एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ। यङमा कसै कसैले आएर सर मलाई सम्झना शक्ति चाहिँ गाह्रो भयो भन्नुहुन्छ। अर्को एउटा कुरा चाहिँ एकदम मैले हजुरलाई यो भन्नुपर्छ, कोही व्यक्तिले आएर मलाई स्मरण शक्ति कम भयो भनेर डक्टरलाई भन्नु र उहाँको स्पाउस अथवा नियर बाईले आएर मेरो स्मरण शक्ति कम भयो भन्नुमा फरक छ।
अनि यो स्मरण शक्ति कम भयो भन्ने चिज चाहिँ हामीले यो डायग्नोसिस हुन्छ नि, यसको प्रपर डायग्नोसिस चाहिँ के हुनसक्छ? जो व्यक्तिलाई चाहिँ यसले चाहिँ धेरै चिजहरू भुलिरहेको छ यसले भनेर चाहिँ हामीले डायग्नोसिस चाहिँ कसरी गर्छौँ?
हो, यो चाहिँ बडा इन्ट्रेस्टिङ रोचक छ। यसमा सबैभन्दा पहिलो कुरो हिस्ट्री, दोस्रो कुरो हिस्ट्री, तेस्रो कुरो हिस्ट्री, त्यसपछि मात्रै सप्लिमेन्ट्री इन्भेस्टिगेसनको आवश्यक पर्छ। पहिला हरेक क्लिनिसियन जो योसँग आबद्ध हुनुहुन्छ उहाँहरूले पेसेन्टको कुरा र पेसेन्ट रिलेटिभको कुरा सुनिदिनु पर्यो, त्यो ग्रहण गर्नु पर्यो। त्यो सुन्नलाई मजाले पेसेन्टको कुरा सुनिसकेपछि पेसेन्टले जे जे सिम्टोमेटोलोजी वर्णन गर्नुहुन्छ र एक्टिभिटिजहरू पेसेन्टले जे जे गर्न सक्नुहुन्थ्यो त्यो गर्न सक्नुहुन्न, त्यस्तो एनालाइसिसमा मात्रै हामीले तपाईँलाई चाहिँ त्यो क्लिनिकल क्यारेक्टराइजेसनमा डिमेन्सिया हामीले लानुपर्ने हुन्छ। त्यो क्लिनिकल क्यारेक्टराइजेसन भनेको हाम्रो ब्रेनको डिफ्रेन्ट भाग छ, त्यो डिफ्रेन्ट भागको के के काम चाहिँ डेफिसियन्सी भयो त्यो अनुसार ब्रेन इन्भल्भ भयो भनेर सोच्नु पर्यो। त्यो अनुसार डिफ्रेन्ट ब्रेनको डिफ्रेन्ट काम गर्ने क्षमता कम हुँदाखेरि र हामीले कहिलेकाहीँ सप्लिमेन्ट्री इन्भेस्टिगेसन गर्नु पर्यो। So first, second, third is पेसेन्टसँग पेसेन्टले दिनुहुने जुन कुराहरू छ, हिस्ट्री भनौँ न हाम्रो भाषामा, त्यो हिस्ट्री नै सबैभन्दा इम्पोर्टेन्ट टुल हो टु मेक अ डायग्नोसिस। त्यो बाहेक हजुरलाई अरू कुनै डायग्नोस्टिक इल गर्नु पर्यो र स्पेसली हामीले कुन बेला डायग्नोस्टिक इलमा लिएर जान्छौँ भने रिभर्सिबल कजेसहरू जुन मैले भन्यो, जसको ट्रिटमेन्ट गरेर पेसेन्टलाई फाइदा हुन्छ र रिभर्स गर्न सकिन्छ भनेर खोज्ने क्रममा हामीले एमआरआई सोध्न सक्छौँ पेसेन्टलाई, इइजी सोध्न सक्छौँ। त्यसपछि त्यसको कहिलेकाहीँ हामीलाई आवश्यकता पऱ्यो भने पेसेन्टको स्पाइनल ट्याप, ढाडबाट पानी झिकेर त्यो जाँचेर त्यसमा अटोइम्युन प्रोसेस छ कि छैन, इन्फेक्टिभ प्रोसेस छ कि छैन भनेर छुट्याउनु पर्ने हुन्छ। त्यसपछि अघि मैले तपाईँलाई भने जस्तै बायोकेमिकल प्यारामिटर्सहरू, भिटामिन B12 को अवस्था कस्तो छ, कहिलेकाहीँ कर्टिसोलको अवस्था कस्तो छ, कहिलेकाहीँ थाइरोइडको अवस्था कस्तो छ, अथवा त्यसको जिउमा अन्त काहीँ ट्युबरक्लोसिस अथवा अरू इन्फेक्टिभ कजेसहरू छ कि छैन, अथवा काहीँ क्यान्सरको प्रोभाबिलिटी छ कि छैन भनेर चाहिँ खोज्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले to label a patient as dementia त्यति एक्सर्साइज गरिसकेर मात्रै हामीले हाम्रो थिङ्किङ प्रोसेस चाहिँ यसलाई यो प्रकृतिको डिमेन्सिया छ भनेर ल्याउनु पर्ने अवस्था आउँछ। So we need to work with the patient, पेसेन्टको specially history लिएर पेसेन्टलाई सर्टेन इक्जामिनेसन गरेर आवश्यकता अनुसार इन्भेस्टिगेसन गरिसकेपछि मात्रै हामीले हजुरलाई डिमेन्सिया कुन फर्मको हो, पहिलो डिमेन्सिया छ कि छैन, त्यसपछि डिमेन्सिया नै छ भने कुन क्याटेगोरी र कुन टाइपको डिमेन्सिया हो, वेदर यो अल्जाइमर्स डिजिज हो कि होइन, जुन सबैको इन्ट्रेस्ट भएको अल्जाइमर्स डिजिज बाहेक अरू डिमेन्सिया छ कि छैन भनेर छुट्याउनुपर्छ।
अब यो एउटा त बिर्सने क्षमता कम हुँदै गएको लक्षणकै विषयमा हामीले कुराकानी गर्ने हो भने चाहिँ एउटा त उसले आफै बिर्सने क्षमता कम राख्यो, त्यो बाहेक त्यसको साइन एन्ड सिम्टम हामीले कुराकानी गर्ने हो भने के के हुनसक्छ?
अब जस्तो एउटा इक्जाम्पल हजुरलाई भनेको, कोही व्यक्तिले रिपिटेड एउटै चिज क्वेसन गरिरह्यो कि, जस्तो एकछिनमा एउटा सामान राख्नु भएको थियो, होइन मेरो यो सामान कता गयो, होइन त्यही कुरालाई गरिसकेको कुरालाई, अनि भुजा खाइबक्स्यो भने होइन मैले खाएँ क्यारे, अनि फेरि एकछिनपछि मैले भुजा खाएर आफैले, सो खाना खाइसकेको अवस्थामा फेरि आफ्टर 15 मिनट्स 1 आवर पेसेन्टले मैले खाना खाएर भनेर सोध्ने, मेरो चाबीहरू कता गयो भन्ने, चाबी खोजेर राख्ने, फेरि चाबी खोज्ने, अनि एउटा रिपिटेड क्वेसन गरिरहने एउटै सब्जेक्ट म्याटरमा।
त्यही कुरालाई, त्यही उसले गरिसकेको कुरालाई आफैले।
एउटा तपाईँलाई इक्जाम्पल दिएको, त्यो पनि एउटा लक्षण चाहिँ हुनसक्छ पेसेन्टको। अनि फाइनेन्सियल ट्रान्ज्याक्सन गर्दाखेरि गाह्रो भएको अवस्था, पैसा गन्नमा गाह्रो भएको अवस्थामा, अनि हजुरको कहिलेकाहीँ अब टुथपेस्ट र ब्रस राखेर ब्रस गर्न नसकेको अवस्थामा, जुन पहिला रेगुलर गर्ने एक्टिभिटिजहरू थियो, नुहाउन नसक्ने अवस्थामा, लुगा चेन्ज गर्न नसक्ने अवस्थामा, लुगा उल्टासुल्टा चिन्न नसक्ने अवस्थामा, कहिलेकाहीँ हेर्दै गयो भने बोली नै नआउने अवस्थामा अथवा बोल्दाखेरि सठिक वर्ड जुन भेट्नुपर्ने हो त्यो नभेट्ने अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ डिमेन्सियामा जानुभयो अथवा मेमोरीको डिस्टर्बेन्स भयो, कुनै एउटा पार्टिकुलर एरियाको डिमेन्सियामा जानुभयो कि भनेर सोच्नुपर्छ।
अल्जाइमर र डिमेन्सिया सँगसँगै हामीले बिर्सने लक्षणहरू चाहिँ बढ्ने इस्युमा हामीले कुराकानी गर्दाखेरि चाहिँ अलिकति ज्येष्ठ नागरिक को विषयमा हामीले कुराकानी गर्दाखेरि योसँग रिलेटेड के के हुनसक्छ ज्येष्ठ नागरिकको?
हजुर,
तपाईँले अघि भन्नुभयो 65 इयर्स पछि यो समस्याहरू आउन सक्छ भनेर होइन?
अब हजुर, अब ज्येष्ठ नागरिकमा चाहिँ पहिलो कुरा यो आउन सक्ने चान्सेस किन हुन्छ भन्ने जुन क्वेसन छ, पहिलो कुरा त प्रेसर एउटा कारण हुनसक्छ, प्रेसर कन्ट्रोल गर्न आवश्यक छ, सुगर हुनसक्छ, सुगर कन्ट्रोल गर्न आवश्यक हुनसक्छ, एउटा ब्यालेन्स डाइट खानुपर्ने जुन अवस्था छ त्यसको कमी भएको हुनसक्छ, भिटामिन B12 को कमी हुनसक्छ, त्यो पनि हामीले हेर्नु पर्यो। अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने सोसियल कति इन्भल्भ हुनुभएको छ, त्यो जुन पेसेन्ट हुनुहुन्छ, बिमारी हुनुहुन्छ, उसको पारिवारिक हिसाबमा, उसको सामाजिक हिसाबमा, उसको कन्ट्रीको हिसाबमा त्यो आइसोलेटेड एक्लै बस्ने व्यक्तिसँग जति धेरै डिमेन्सिया हुन्छ, पारिवारिक हिसाबमा घुलमिल गर्ने, समाजसँग घुलमिल गर्ने, आफूलाई इन्डल्ज गर्ने व्यक्ति जसले आफूलाई क्यालकुलेसन, मेन्टल एक्टिभिटिज गरिरहनुहुन्छ, त्यस्तो व्यक्तिहरूमा चाहिँ डिमेन्सिया कम हुन्छ। सो हामीले के भन्छौँ भने ज्येष्ठ नागरिकहरूको सम्पर्कमा चाहिँ उहाँलाई प्री एक्जिस्टिङ डिजिजहरू छ कि छैन त्यो हेरेर त्यसलाई कन्ट्रोल गर्नु पर्यो। प्रेसर, सुगर, थाइरोइड यस्ता भिटामिन B12 त कन्ट्रोल हुने चिज हो नि त, यसलाई कन्ट्रोल गर्न सक्यो। र जति सक्यो सोसियलाइजेसन हुने, आफू चाहिँ सोसाइटीसँग चाहिँ इन्भल्भ भइरहने एक्टिभिटी गर्यो, अनि पढाइ लेखाइ गर्यो, बुक पढ्ने, नोभेल पढ्ने, अथवा चाहिँ आफूलाई चाहिँ एकाडेमिकली कुनै प्रोफेसनमा हुनुहुन्छ भने त्यसलाई एक्टिभ राख्यो भने मेमोरी डिस्टर्बेन्स अथवा अल्जाइमर्स डिजिज जस्ता जुन डिजिजहरू हुन्छ त्यो चाहिँ कम बनाउन सकिन्छ बिरामीमा।
अब सँगसँगै यिनै विषयमा हामीले कुराकानी गऱ्यौँ भने अब खास गरी अशिक्षा, विभिन्न खालका कुरीति कुसंस्कारहरू छन् हाम्रो समाजमा अहिले पनि केही होइन, त्यसलाई हटाउने प्रावधानहरू पनि अहिले बिस्तारै भइरहेको छ, हटि पनि रहेको छ। र यसमा लैङ्गिक हिंसा, महिला हिंसाको इस्युहरू पनि आउँछ होइन, विभिन्न खालका इस्युहरू छन्, यस्ता खालका घटनाहरू हुने, मेमोरी कमहरू हुने होइन। सबैलाई जोड्दाखेरि सरसर्ती हेर्दाखेरि अब 65 एज पछिको अवस्था हुन्छ भन्ने पनि कुरोहरू, इस्युहरू भन्नुभयो तपाईँले होइन।
हजुर,
सबैलाई जोड्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ?
अब हामीले चाहिँ के भन्न सक्छौँ भने पहिलो कुरा चाहिँ यसको नलेज डेसिमिनेसन गर्नु पर्यो होइन। अब कसैको हो पहिला पहिला चाहिँ कसैलाई कोही बाटोमा हिँडिरहेछ, कसैलाई चाहिँ हजुरको मनस्थितिमा ठिक छैन भन्ने अनुभूत हुनेछ भने पहिलो कुरा चाहिँ मायाको भावले हेरौँ भन्छ कि।
हामी सावधानीतिर जाउँ न अलिकति।
मेरो त फर्स्ट रिक्वेस्ट नै के छ भने सबैको उमेर आउँछ, सबै समय चक्रमा त्यही अवस्थामा पुगिन्छ। त्यसैले हामीहरू दुईचोटि बच्चा हुन्छौँ, एउटा आमाको काखमा बच्चा हुन्छौँ, एउटा बुढेसकालमा बच्चा हुन्छौँ।
एउटा लास्टमा
किनभने हाम्रो ब्रेनको फङ्सनल क्यापासिटीमा जब डिटोरेसन हुन्छ, पहिलो कुरो चाहिँ आदर गरौँ, माया गरौँ र संरक्षण गरौँ। तिनीहरू पनि समाजको एउटा अङ्ग हो भनेर समाजमा नै उहाँहरूलाई इन्कर्पोरेट गरौँ। Let's do it. हामी सँगै उहाँहरूलाई हिँडौँ, उहाँहरूलाई माया, खानपान, उहाँको रेखदेख, जसलाई हामीले नर्सिङ केयर भनौँ न अहिलेको साइन्टिफिक वर्डले, त्यो राम्रो भयो भने त उहाँहरूको लक्षणहरू त अझ बेटर हुन्छ नि, उहाँलाई इम्प्रुभ हुने चान्सेस छ नि त। सो ट्रिटमेन्ट हुँदै नभएका पनि होइनन्, तर we have some limited treatment. Science is working on it. हामीले साइन्सले जतिसम्म भ्याएसम्म तिनीहरूलाई त उपचार गर्ने, सर्टेन अल्जाइमर्स डिजिजकै कुरा गर्नुभयो भने सर्टेन औषधिहरू बनेका छन्, सर्टेन एन्टिबडिजहरू बनेका छन् जसले चाहिँ हजुरको मेमोरी जुन स्लाइस एकदम फास्ट हुन्छ, डिग्रेडेसन भनौँ, त्यो कमजोरी बढ्दै जानेलाई केही हदसम्म रोक्ने प्रयास त साइन्सले गरिरहेछ नि त। हामी आशा गरौँ निकट भविष्यमा यस्ता औषधिहरू मिलुन् जसले चाहिँ अल्जाइमर्स डिजिज जस्ता मेमोरी जस्तालाई कम्प्लिटली स्टप गर्न सकोस्। Science is working on it.
हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
छोटकरीमा डाक्टर साहब, डिमेन्सिया, अल्जाइमर र बिर्सने क्षमता कम हुँदै गएको अवस्थामा यसलाई प्रिभेन्सनकै रूपमा पनि लिउँ अथवा ट्रिटमेन्ट त भइहाल्छ होला, केही न केही ट्रिटमेन्ट छ, तपाईँले अहिले पनि भन्नुभयो होइन, यसको पछि अझ ठुलो केही मेथडहरू होला।
हजुर हजुर।
कसको के दायित्व हुनसक्छ जसले गर्दाखेरि यो चिजहरूबाट हामी अलिकति टाढा रहन सक्छौँ? कसको के दायित्व, अथवा गभर्मेन्टको के दायित्व, समाजको के दायित्व, डक्टरको के दायित्व, पर्सनल रूपमा व्यक्तिहरूको के दायित्व हुनसक्छ?
सही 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 होइन, पहिलो कुरो चाहिँ आमा बुवालाई माया गरौँ। आमा बुवाले जसरी माया गरेर हुर्काउनु भएको छ, हाम्रो समाज चाहिँ करिब करिब आइसोलेटेड समाजहरू, अलि न्युक्लियर फ्यामिलीको अवस्थामा पुगेको जस्तो लाग्छ। आमा बुवालाई आफ्नै हुसमा चाहिँ वरिपरि राख्ने र उहाँसँगै खेल्ने चिज गरौँ, त्यो चाहिँ व्यक्तिगत हिसाबमा इम्पोर्टेन्ट छ। सो आमा बुवालाई आफूसँगै हुर्काउँदै लग्यो र आमा बुवासँगै आफू हुर्किँदै गयो भने दुवैको ब्रेन चाहिँ एकदम फङ्सनिङ क्यापेसिटी बढ्छ, एउटा कुरा भयो। अर्को एउटा कुरा चाहिँ एज डक्टरको हिसाबमा व्यक्तिगतबाट डक्टरकोमा चाहिँ हामी डक्टरहरूले पेसेन्टलाई हेर्दाखेरि चाहिँ let's find out any reversible cause, यो पेसेन्टमा के कुरा चाहिँ रिभर्स गर्न सकिन्छ जसले डिमेन्सियालाई हल्ट गर्न सकिन्छ अथवा रोक्न सकिन्छ। यो चाहिँ डक्टर र मेडिकल फ्याटर्निटीले गर्नु पर्यो। यो डक्टरसहित नर्सिङ केयर र अलिकति फिजियोथेरापीको कम्पोनेन्ट पनि असाध्यै इम्पोर्टेन्ट छ, जसले पेसेन्टको टेक केयर गर्नलाई बेटर हुन्छ। न्युट्रिसनल सप्लिमेन्ट, हाइजिन भन्नुहोस्, नुहाइधुवाइ, खाना, लत्ता कपडा र बडीको फिजियोथेरापी, बेसिक फिजियोथेरापी गराउनु पनि सो डक्टरको जस्तै इम्पोर्टेन्ट रोलहरू हुँदै जान्छन्। त्यो चाहिँ मेडिकल फ्याटर्निटीले गर्ने कुरा भयो। अब थर्ड उसमा चाहिँ के छ भन्नुहुन्छ भने जस्तो कम्युनिटी लेभलमा चाहिँ उहाँहरूको जस्तो भजन गाउने ठाउँ अथवा प्रे गर्ने ठाउँ अथवा उनीहरूलाई कसरी इन्डल्ज गर्न सकिन्छ सामूहिक चिजहरूमा, त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट भयो भने त पेसेन्टको ब्रेन त एक्टिभ रहने भयो नि त। त्यो जस्तो हामी जुन संस्कृतिमा हुर्क्यौँ त्यहाँ त भजन गाउने एकदम चलन छ। सो उहाँहरूलाई चाहिँ भजन गाउने ठाउँहरूमा अब जस्तो कुनै डेजको सर्टेन आवर्सहरू इन्भल्भ हुने हो कि, त्यो एउटा मैले चाहिँ हजुरलाई सोसियल वर्कको लागि गर्न सकिन्छ होला कि, त्यो एउटा इम्पोर्टेन्ट भयो। अनि अर्को स्टेपमा चाहिँ गभर्मेन्ट स्टेटमा, हजुरलाई मैले लोकल स्टेट भने गभर्मेन्ट स्टेटमा चाहिँ डिमेन्सिया जुन चाहिँ अल्जाइमर्स डिजिज यस्ता डिजिजहरू छ तिनीहरूलाई चाहिँ एउटा कन्सन्ट्रेटेड हिसाबमा चाहिँ हामीसँग कति किसिमको डाटा छ, यसलाई कसरी रिसर्च गर्न सकिन्छ, हाम्रै ठाउँमा योलाई हाम्रा डाइटेरी ह्याबिट्सहरूले यो अल्जाइमर्स डिजिजमा कतिको फरक गरेको छ भनेर यस्ता हामीसँग हाम्रा हुनुभएका बा आमालाई नै राखेर हामीले एउटा रिसर्च विङ बनाउने हो कि सरकारले। सपोज म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, हाम्रोमा भेजिटेरियन डाइट एकदम इम्पोर्टेन्ट छ, हामी भेजिटेरियन डाइट एकदम धेरै खान्छौँ, नन भेज डाइट पनि खान्छौँ, करेक्ट। हामीले हेर्न सक्छौँ नि त यो भेजिटेरियन र नन भेज डाइट भएकोमा कसमा बढी अल्जाइमर्स डिजिजको कन्सन्ट्रेसन रहेछ, एउटा इक्जाम्पल थाहा पाउन सक्छौँ।
थाहा पाउन सकिन्छ।
कसकोमा सागसब्जी धेरै खानेमा कस्तो रहेछ, रेड मिट खानेमा कस्तो रहेछ भने यो सरकारले चाहिँ यस्ता चिजहरूमा चाहिँ आफ्नै पपुलेसनमा, इन नेपाल पपुलेसनमा चाहिँ हाम्रो डाटाहरूलाई कसरी ल्याउन सकिन्छ भनेर सोच्दा इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ, जुन पछि गएर पब्लिक हेल्थमा इम्प्लिकेसन गर्न सकियोस् कि।
हुन्छ डाक्टर साहब, व्यस्त समय पनि हाम्रो प्रोग्राममा आएर केही नयाँ कुराहरू जानकारी गराइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि यहाँसम्म आएर के बोल्ने मौका दिनुभएकोमा हजुरलाई धन्यवाद। हजुर।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ डाक्टर बाबुराम पोखरेल, उहाँ प्रमुख विशेषज्ञ स्नायु रोगको हुनुहुन्थ्यो। खास गरी डेमेन्सिया, अल्जाइमर र बिर्सने बानी अर्थात् बिर्सने रोग त नभनौँ, यसको लक्षणहरू के के हुनसक्छ, यसभित्र प्रिभेन्सन, ट्रिटमेन्ट के के चिजहरू हुनसक्छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।